गरेका छन्। भोलि संसद बिउतेर आयो भनेदेखि सूमना श्रेष्ठहरूलाई पनि छोड्दैनन् होइन। संसद बिउत्याउने कुरा पनि गरिरहेछन् एमालेहरूले, तर बिउतीमा सबै बालेनजी हर्कजीहरूसँग कुरा भइरहेछ, उहाँहरू आउनुहुन्छ भन्नेमा हामी ढुक्क हौँ होइन, उहाँहरूलाई पनि गाली नगरौँ। र दुई तिहाई आउँछ, यदि हर्कजी पनि एकै ठाउँमा हुनुभयो, भोलि हाम्रो के अरे कुलमान घिसिङजीको पार्टी पनि एकै ठाउँमा भयो, रासपामा आयो, मिलेर सहकार्य गरेर चुनावमा गयो भनेदेखि बालेनजीले पनि अब वार्ता भइरहेछ, बालेनजी पनि यता आउनुभयो भनेदेखि सोच्नुहोस् हाम्रो दुई तिहाई ग्यारेन्टी हो। दुई तिहाई ल्याएपछि संविधानमा भएका त्रुटिहरू पनि हाम्रो सच्याउनु पर्नेछ, धेरै कमी कमजोरीहरू संविधानभित्र छन् होइन। नेताभन्दा तल संविधान बनाएको छ एमाले काङ्ग्रेस माओवादीहरू मिलेर, हामी संविधानभन्दा माथि कोही पनि हुन नदिने गरी संशोधन गर्छौँ। त्यसको लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई राजसभाले ल्याउँछ, सबै एक ठाउँमा भयो भने ग्यारेन्टी ल्याउँछ, त्यसमा हामी ढुक्क हुनुपर्छ। यदि कोही पनि आउनु भएन, राजसभाले के चाहिँ गर्छ हेरौँ, हामीले आफै मात्र गर्छौँ भन्ने सोच्नु भयो भनेदेखि उहाँहरूको भ्रम हो, हाम्रो दुई तिहाई आउँदैन। हामीले संविधान संशोधन गरेर दुनियाँ त्यो सुधार्न चाहिँ सक्दैनौँ। तर पनि हामी देशको राजनीतिक अवस्थामा देशको सबैभन्दा ठुलो पार्टी भएर बहुमतको सरकार बनाएर देशका जनता र अन्यायमा परेका जनताहरूलाई होइन न्याय दिने कामदेखि लिएर तपाईँको विकासका योजनाहरू हामी त्यो 5 वर्षभित्र गर्ने म्यान्डेट जनताले दिन्छन्। त्यो म्यान्डेटबाट हामी जनतालाई एउटा समृद्ध नेपालको खाका कस्तो हुन्छ भन्ने कुरो त हामी देखाउन सक्छौँ। त्यो देखाउने तयारीमा हामी बस्नुपर्छ। त्यसैले सबैले जहाँ जहाँबाट हुन्छ हामीले आवाज रविजीको रिहाईको पनि आवाज गर्ने, आवाज उठाउने, रासोपाको बारेमा पनि काहीँ कुनै दलहरूले भनेका कुरालाई ए हो कि क्या हो भनेर नहिँड्ने। हेर्नुहोस् मित्रहरू, कोही पनि हामी हो कि क्या हो, यिनीहरूले त यसो भन्यो भनेर यिनीहरू जहिले पनि हामीलाई दबाउन खोजेका छन्, यिनीहरूले हामीलाई थिच्न खोजेका छन्। त्यो कुरामा चाहिँ हामी बुलन्द आवाज पार्नै पर्छ। तिनीहरूको भन्दा होइन, उनीहरूको भन्दा हाम्रो लाउड भोइस हुनुपर्छ। जुनसुकै ठाउँमा गएर जुझ्नुपर्छ, जुझ्नुहोस्, आवाजले जुझ्नुहोस्। तपाईँलाई गाली गर्छन्, गाली गऱ्यो भने तपाईँ पनि गाली गर्नुहोस्, तर तपाईँ पहिले गाली नगर्नुहोस्। कसैले तपाईँलाई कुकुर भन्छ भने तपाईँ त्यसलाई पनि कुकुर नै भनिदिनुहोस्, तपाईँ गुखाने कुकुर नै होस् भन्नुहोस्, अझै त्योभन्दा पनि तलतिर लगेर गाली गर्नुहोस्। छोड्नु चाहिँ हुँदैन। यिनीहरूले हामीलाई दबाउन खोज्छन्, रासोपालाई दबाउन खोज्छन्, तर हामीले छोड्नु चाहिँ हुँदैन। यदि त्यस्तो भएन भने हामीले उनीहरूलाई गाली गर्नु पर्दैन। गाली नगरिकन आफ्ना विचार अभिव्यक्ति राखेर होइन उनीहरूलाई कन्भिन्स गर्ने हो, भरसक उनीहरूलाई परिवर्तन गराउने हो। होइन परिवर्तन हुँदै नहुने कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि जस्ताको तस्तै भनेर बाङ्गिने नै पुच्छर हो भने त हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसासँग जुझ्ने हो, हाम्रो आवाजले दबाउने हो। त्यसरी अगाडि बढ्नुपर्छ। र सबैजना हाम्रो साथीहरू होइन रासपाका मित्रहरू चाहिँ एउटा के तयारी गरेर बस्नु भनेदेखि हाम्रो जोसुकै जहाँसुकै रहे पनि सबलाई फोन कलदेखि लिएर म्यासेजदेखि लिएर आफ्ना साथीभाइलाई एकजनाले 10जनालाई गरौँ न, 10जनालाई फोन गरेर ल भोट चाहिँ घन्टीमा हाल्नुपर्छ, तिमीहरू तयार हौ भनेर विदेशमा भएका साथीहरूले नेपालमा भएका साथीहरूलाई कल गरेर भन्ने काम गरौँ। त्यसो गरेर रासपालाई बहुमत दिलाउनुपर्छ। यसपालि रासपाको बहुमत आउँछ, यसमा ढुक्क हौँ भन्न चाहन्छु म। अनि त्यसैले गाली गलौजमा कोही पनि नउत्रियौँ। गएका सूमना श्रेष्ठ के अरे परियार गए भनेर हामी ओहो तिनीहरू त गए भनेर नभनौँ। उहाँहरू जानुभयो अवसरको खोजीमा, अपर्च्युनिस्ट हो उहाँहरू होइन। तर उहाँहरूले के देख्नु भएन भनेदेखि भोलि सुनौलो बिहानी आउँदैछ रासपामा भन्ने कुरो नदेखिकन उहाँहरूले अहिले रविजीलाई अन्धकारमा राखेको अवस्थालाई अन्धकार नै हुन्छ भन्ने सोचेर उहाँहरू हिँड्नु भएको। तर जनता सचेत भइसकेको छ। जनता सचेत भइसकेको कारणले अब भने यो सुनौलो बिहानी रासपाभित्र छ। त्यसैले सबै जो छोडेर गएका मित्रहरूलाई पनि आउनलाई चाहिँ म अपिल गर्छु। Thank you so much Jwalaji, मलाई बोल्न दिनुभएकोमा। फेरि तपाईँ म्युटमा हुनुहुन्छ।
ल धेरै धेरै धन्यवाद। यस्तो बिर्सिँदो रहेछ कि हल्ला नोइज आउँछ ब्याकग्राउन्डबाट, त्यही भएर म म्युटमा बसेर हजुरहरूको कुरा सुने। ल thank you so much सबैजनालाई।
म एकछिन एक दुई मिनटमा बोलौँ है।
हस् ल हुन्छ, हस् हस् हुन्छ।
ल है त, यस्तो के हो भने चाहिँ हाम्रो पार्टी सभापति अहिले जेलमा बस्दै गर्दा, हिरासतमा बस्दै गर्दा हो, हाम्रो पार्टी सभापतिको भौतिक रूपमा अलिकति पार्टी सभापतिलाई असर पर्यो, तर वास्तवमा यो अवसर भनेको हामी रासपाका समर्थक, शुभचिन्तक र नेताहरूलाई अरू रविको अरू रूप, रविको अर्को रूप निर्माण गर्ने प्लेटफर्म पनि बनेको हो जस्तो मलाई लाग्छ है। किनकि हामीले यो भनेको हो, हाम्रो पार्टी सभापतिलाई भौतिक रूपमा अलिकति असहजता छ, तर रवि लामिछाने समाजमा नहुँदा, अहिले जेलमा रहिरहँदा अहिले रासपाको फिल्डमा त रविको झल्को दिन सक्नुपर्छ भन्ने एउटा प्लेटफर्म त तपाईँ हामीको लागि अवसरको कुरा हो नि त, होइन र? हो, त्यस कारणले मैले भन्न खोजेको के हो भने जो साँच्चीकै रासपा जनतासँग जो घोलमेल छ, जो ग्राउन्ड लेभलमा गएको छ, त्यो जस्तो सुकै चुनौती आए पनि पार्टी छोड्दैन ल, जो जनता बुझिएको छ नि ग्राउन्ड लेभलमा। किनकि जो अलिकति ग्राउन्ड लेभलमा नगएको, जनताको नजिक नभएको, जनताको दुःख पीडा नसहेको मान्छेले ऊ अलि माथिल्लो नेतृत्व जुन अहिले हाम्रो पार्टीको नेता माथि जिम्मेवारीमा बसेका छन् तिनीहरूमा अलिकति तलमाथि भएपछि अब हामी कमजोर भयौँ कि, हामीबाट हामी सुरक्षित हुन्नौँ कि भन्ने मानसिकता बोकेर उहाँ साथीहरूलाई अलिकति अर्कै बाटोतिर लागे। तर दुःख लाग्छ, किनकि मैले हिजो अस्ति पनि एउटा मिडियामा भने जुन यो निलो क्रान्तिमा आबद्ध भएका साथीहरू बिना कारण अर्को पार्टीमा कुनै गरौँला भन्ने सम्भावना छैन। किनकि यदि हिम्मत गर्नु पर्थ्यो, आँट गर्नु पर्थ्यो, साहस गर्नु पर्थ्यो, पार्टीभित्रै बसेर पार्टीका विषयवस्तु उठाउनु पर्थ्यो। मैले यो लाग्छ कि जुन पार्टीबाट गइरहेका छन् साथीहरू, हामी जस्तो साथीहरूले कयौँ पटक उनलाई फोन गर्न चाहन्थ्यौँ, भेट्न चाहन्थ्यौँ, बहस गर्न चाहन्थ्यौँ, तर उहाँ साथीहरूले हामीलाई समय दिनुहुन्न थियो। कुनै कार्यालयमा जाँदै गर्दा पनि, मन्त्रालयमा हुँदै जाँदा पनि एक सेकेन्ड पनि हामीलाई समय दिएनन्। जो हामी सूमना भनेर गाउँ गाउँमा, टोल टोलमा, जहाँ हामी अहिलेको यो के अरे हाम्रो यो सन्तोष परिवार भनेर गाउँ गाउँमा टोल टोलमा गएर हामीले ती कङ्ग्रेस एमालेका माओवादीहरूसँग चुनौती मल्थ्यौँ, तर उहाँ साथीहरूले हामीलाई समय दिन सक्नु भएन। अहिले लाग्छ उहाँले हामीलाई समय दिन सकेको भए, पार्टीको रासपाको समर्थक शुभचिन्तकसँग बढी घोलमेल भइदिएको भए उहाँहरूलाई पार्टीको माथिल्लो नेताभन्दा पनि तल्लो पार्टीको सदस्य र शुभचिन्तकप्रति माया लाग्थ्यो, दया लाग्थ्यो। किनकि आफ्नो प्लेटफर्म, आफूले बनाएको घर छोड्नु त त्यति सहजता हुँदैन नि त। त्यस कारणले साथीहरूमा त्यो अलिकति कमजोरी भयो।
गरेका छन्। भोलि संसद बिउतेर आयो भनेदेखि सूमना श्रेष्ठहरूलाई पनि छोड्दैनन् होइन। संसद बिउत्याउने कुरा पनि गरिरहेछन् एमालेहरूले, तर बिउतिँदैन यो कुरामा हामी एकदम प्रष्ट स्पष्ट हुनुपर्छ। तर बिउतारे आयो भने पनि एमाले काङ्ग्रेसले सूमना श्रेष्ठलाई छोड्ला नि त, के अरे सन्तोष परियारलाई छोड्ला नि त, छोड्दैनन् नि। उनीहरूले पनि जेल जानै पर्छ। त्यतिखेर उनीहरूलाई चेतना हुन्छ, त्यतिखेर उनीहरूलाई चेतना हुन्छ कि हामीले जे गर्यौँ त्यो गल्ती गरेछौँ भन्ने कुरो उहाँहरूले फिल गर्नुहुन्छ। त्यसैले हामी आत्तिनु हुँदैन होइन, अहिले हतार गर्नु हुँदैन, हतारमा गाली गर्नु हुँदैन। सन्तोषीहरू एकदम अपर्च्युनिटी हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँ हामीले बुझिसकेपछि अब उहाँहरूलाई हामीले धेरै कुरा भनिरहनु पर्छ जस्तो पनि लाग्दैन होइन। नत्र भनेदेखि यो अहिलेको विषम परिस्थितिमा यस्तो समस्यामा परेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तपाईँको देशको एउटा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर लागि परेको व्यक्ति जेलमा भएको अवस्थामा उहाँहरूले चटक्क अवसरको खोजी गर्दै छोडेर जानु भनेको उहाँहरूको ठुलो कमजोरी हो। उहाँहरूको मानसिकता एकदमै होइन तपाईँको स्वार्थ रहेछ, उहाँहरू स्वार्थ पुरा गर्ने किसिमले जानुभयो। त्यसैले स्वार्थीहरूको पछाडि हामी नलागौँ। स्वार्थी यस्ता काला गए गोरा आउँछन् भनेर भन्ने एउटा उदाहरण छ, त्यस्तै नै हो होइन। उहाँ जानुभयो भनेर हाम्रो पार्टीलाई अलिकति पनि असर परेको छैन। के चाहिँ असर परेन भने जब जनताले बुझ्छन् सन्तोष परियार पार्टी छोडेर गयो भन्ने कुरा भन्दा पनि सन्तोष परियार अपर्च्युनिस्ट रहेछ होइन। ऊ चाहिँ यसरी पार्टी र रविलाई सङ्कट परेको बेला उसले पार्टी छोडेर गयो, हिजो रविले ल्याएर बनाएको सांसद बनाएको मान्छेले भनेर जनताले बुझेका छन्, बुझ्छन्। त्यसैले उहाँहरूलाई पनि होइन अब अर्को ठाउँमा गएर जित्छु, जितेर फेरि के अरे सफलता हासिल गर्छु भन्ने एउटा राजनीतिक आशा चाहिँ होला। तर उहाँहरू देश परिवर्तन गर्छु भन्ने अवस्थामा हुनुहुन्न। अब देशमा परिवर्तन चाहने ढोकामा हुनुहुन्न। उहाँहरू चाहिँ एउटा पदको लागि भोलि सांसद बन्ने अथवा फेरि मन्त्री पड्काउनेतिर लागिसक्नु भएको छ। अब बाँकी हामीहरूले त्यस्ता कुरामा पनि बहस गरिरहनुपर्छ जस्तो लाग्दैन। अब एमाले काङ्ग्रेस माओवादीहरूले त तपाईँको संसद पुनर्स्थापनाका कुरा गरिरहेछन्, त्यसले संसद पुनर्स्थापना अब अदालतमा उनीहरूकै मान्छेहरू छन्, त्यो अवस्थामा संसद पुनर्स्थापना भयो भनेदेखि त्यसले ल्याउने परिस्थितिमा हामी के हुन्छ त भन्ने कुरा हामीले सोच्ने हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी चाहिँ जेलमा भइराखेको अवस्थामा हामीले उहाँलाई कसरी न्याय दिने, कसरी उहाँलाई निर्दोष व्यक्तिलाई लगेर प्रतिशोध साधेर काङ्ग्रेस एमाले जेलमा हालेका हुन्। अब हामीले उहाँको लागि चाहिँ कस्तो यो चुनावभन्दा अगाडि रविजी बाहिर आउनुपर्छ, त्यो परिस्थितिको लागि अब अदालतमा भएको विचाराधीन केसको बारेमा हामीले केही बोल्ने ठाउँ छैन। न्यायमूर्तिका अब न्यायाधीशहरू प्रतिशोध साधेको हो भन्ने प्रश्न देख्दा देख्दै पनि कुनै प्रमाण नहुँदा हुँदै पनि उहाँहरूले अब अहिलेसम्म चाहिँ जेलमै हाल्नलाई प्रयास गर्नुभयो। तर एक दुईजना होइन कसैले छानेर लगेका झोला झाम्टा बोकेका कार्यकर्तालाई न्यायाधीश बनाएको अवस्थामा भएको घटना हो यो। अब सबै न्यायमूर्तिहरू चाहिँ, सबै न्यायाधीशहरू चाहिँ न्यायको पक्षमा छैनन्, कानुनको पक्षमा छैनन् भन्ने कुरा हामीले बुझ्नु हुँदैन होइन। र रविजीले उन्मुक्ति पाउनुहुन्छ, उहाँले न्याय अन्याय गरेको छैन। अब लाउने आरोप भनेको एमाले काङ्ग्रेस माओवादीले लाउने हो, आरोप लाग्दैमा उहाँ दोषी हुनुहुन्न, दोषी करार गर्न सक्दैन। र भोलिको दिनमा यदि चुनावभन्दा अगाडि रविजी आउनु भएन भने एकपटक राजसभाले आन्दोलन मचाउँछ, आन्दोलन गर्छ, आन्दोलन चर्काउँछ, यो सरकार पनि ढाल्छ। फेरि यो चुनाव हुने नहुने परिस्थिति त्यो राजसभाको जिम्मेको कुरा होइन, यो सरकारले लिनुपर्छ, एमाले काङ्ग्रेस माओवादीले लिनुपर्छ, किनकि उनीहरूले रविजीलाई प्रतिशोध साधेर जेलमा हालेका हुन्। त्यो भएको कारणले गर्दाखेरि अब हामी पूर्व तयारी पनि छौँ। भोलि पर्सि बिहिबार कहिले एउटा हाम्रो पेशी पनि छ, भर्सक त्यही दिन उहाँ निस्किनुहुन्छ बाहिर। यदि उहाँ बाहिर आउन पाउनु भएन, उहाँलाई आउन दिएन, प्रतिशोधको राजनीति प्रतिशोधमै न्यायालय पनि गयो भनेदेखि यो देशमा एकपटक राजसभाले तपाईँको आँधीबेरी ल्याउँछ, परिवर्तनको आँधीबेरी ल्याउँछ, यी भ्रष्टहरूलाई छोड्दैन। तपाईँहरू हामी राजसभा समर्थकहरूले प्रश्न के बुझ्नुपर्छ भने यी भ्रष्टाचारीहरूलाई कुनै हालतमा पनि छोड्नु हुँदैन, हामी छोड्नेवाला छैनौँ। आज होस् भोलि होस्, यो चुनावभन्दा अगाडि रविजी बाहिर आउनुहुन्छ, जसरी पनि रविजीले नेतृत्व गर्नुहुन्छ। रविजी भनेको एउटा तपाईँ हामीले काङ्ग्रेसले मानेको बिपी, एमाले मानेको के अरे मदन भण्डारी जस्तै हाम्रो रवि लामिछाने पनि भ्रष्टाचार विरोधी एउटा